आदरणीय दर्शकवृन्द नमस्कार, म मन खुदाङ गोठालो अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म विशेष एक गेस्टको साथमा फेरि पनि उपस्थित भइसकेको छु र विभिन्न समयमा विभिन्न व्यक्तित्वको साथमा म तपाईँहरूको बिचमा आउने गर्दछु। आज चाहिँ म आफै सञ्चारकर्मी र संसारकै एक जिम्मेवार व्यक्तिलाई लिएर आएको छु। उहाँले रेडियोमा करिब करिब 25 वर्ष को अवधि बिताइसक्नु भएको छ र जो व्यक्ति हुनुहुन्छ चाहिँ तपाईँको TWR नेपालका राष्ट्रिय निर्देशक पास्टर साइमन सुब्बा लिम्बू हुनुहुन्छ र म ढिलो नगरी उहाँलाई स्वागत गर्दछु। स्वागत छ पास्टरज्यू आजको कार्यक्रममा यहाँलाई।
धन्यवाद।
हामी गर्मी छ झापामा एकदमै, हामी बिर्तामोडमा छौँ, गर्मी छ र आजको मौसम पनि एकदमै गर्मी भएको कारणले म उहाँलाई त्यत्रो धेरै यो बन्द कोठामा राख्न चाहदिनँ। र के गर्दै हुनुहुन्छ पास्टरज्यू आजभोलि तपाईँ?
सबभन्दा पहिले हाम्रो गोठालो अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद र यो समय दिनुभएको लागि।
हस्,
म चाहिँ विशेष गरेर यो मिडियाको क्षेत्रमा विगत 25 वर्षदेखि अहिलेसम्म सेविकाई गरिरहेको छु।
एकदम तपाईँलाई यो 25 वर्ष सिल्भर जुब्ली मनाइसक्नु भएकोमा म आदर गर्छु, तपाईँलाई सेवा रौ, जय मसीह।
धन्यवाद, धन्यवाद।
अनि रेडियो कार्यक्रम सुरु गर्नुभएको 25 वर्ष भयो, कहाँबाट सुरु गर्नुभयो तपाईँले रेडियोमा काम गर्नलाई?
मैले चाहिँ यो रेडियो कार्यक्रममा कसरी प्रवेश गरेँ त्योभन्दा अलिकति पहिले सानो पृष्ठभूमि बताउन चाहन्छु।
हजुर
म चाहिँ इन्डियामा विशेष गरेर दिल्ली, त्यहाँ चाहिँ म बाइबल कलेज पढ्थेँ र मेरो हृदयको एउटा बोझ र दर्शन चाहिँ के थियो भन्दाखेरि कसरी चाहिँ मेरो नेपाली जातिहरूलाई सुसमाचार सुनाएर प्रभुको राज्यमा ल्याउन सक्छु, यही नै मेरो सुरुको एउटा बोझ र दर्शन।
हजुर हजुर
अनि यसै क्रममा 1995मा यो ट्रान्सवर्ल्ड रेडियोका केही व्यक्ति, केही अधिकारी मानिसहरू चाहिँ हाम्रो कलेजमा आउनुभयो र उहाँहरूले चाहिँ हामीलाई चुनौती दिनुभयो कि के तपाईँ आफ्नो जातिहरूलाई यो संचारको माध्यमबाट जित्न चाहनुहुन्छ? अनि यसरी नै मैले सोचेँ यो असल कुरा हो, यही नै मेरो सपना हो, यही नै मेरो दर्शन हो, यही नै मेरो बोझ हो।
हजुर।
अनि त्यस समयदेखि 1995देखि म यो रेडियोसँग आबद्ध हुन पुगेँ।
बाइबल कलेज अध्ययन गर्दा गर्दै रेडियो कर्मीहरूसँग तपाईँको चाहिँ सम्पर्क हुन पुग्यो र तपाईँको बोझ पनि थियो कि म सञ्चार माध्यमबाट परमेश्वरको सुसमाचार सुनाउँछु भन्ने। त्यो कार्यक्रम चाहिँ तपाईँले उहाँ बाइबल कलेजबाटै कुन देशमा रहनुभयो बाइबल कलेज चाहिँ तपाईँ पास्टरज्यू?
मेरो बाइबल कलेज चाहिँ इन्डियाको ग्रेस बाइबल कलेज भन्छ है, गुडगाउँमा पर्छ।
हजुर हजुर
इन्डियादेखि दिल्लीदेखि त्यति टाढा पर्दैन, त्यस्तै 35 किलोमिटरको
हजुर। त्यहीँबाट सुरु गर्नुभयो तपाईँहरूले रेडियो कार्यक्रम?
होइन।
हजुर
त्यहाँ ग्रेजुएट भइसकेपछि म चाहिँ फेरि नेपाल आएँ, तर त्योभन्दा पहिले मैले एप्लाई गरेको थिएँ यो कार्यक्रमको लागि, यो रेडियोका सेविकाईको लागि।
हजुर हजुर हजुर
र जब म नेपालमा थिएँ त्यस बेला चाहिँ उताबाट कलिङ आयो, तपाईँ सेलेक्टेड हुनुभयो भन्ने कुरा चाहिँ मैले खबर पाएँ। त्यसपछि फेरि म इन्डिया गएँ र इन्डियामा धेरै वर्षसम्म त्यहाँ नै रहेर यो रेडियोको माध्यमबाट, त्यस बेला चाहिँ सर्टवेभ भन्थ्यौँ र धेरैले चाहिँ रेडियो विश्ववाणी भनेर जान्दछन् र त्यसमा म आबद्ध भएको।
हजुर हजुर। त्यहाँ कार्यक्रम चलाउँदा चाहिँ तपाईँले मिसनकै कार्यक्रम चलाउनु भयो कि अरू कुनै कार्यक्रम चलाउनु भयो सुरुमा?
यो सबभन्दा पहिलो ट्रान्सवर्ल्ड रेडियो भनेको चाहिँ एउटा सञ्चारको माध्यमबाट सुसमाचार प्रचार प्रसार गर्ने हो र आत्मा जित्ने यसको चाहिँ दर्शन हो।
हजुर
त्यसले गर्दा यो एउटा मिडियाको संस्था हो, यो एउटा सञ्चारको संस्था हो, यो प्योरली विशुद्ध मिडियाको संस्था हो।
हजुर हजुर
अनि त्यो संस्था अन्तर्गत त्यहाँ विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ त्यहाँ उपलब्ध हुन्छ। जस्तै हाम्रो टार्गेट ग्रुपहरूको उदाहरणको लागि म चाहिँ सबभन्दा पहिले एउटा बाइबललाई चाहिँ एकदमै गहन तरिकाले अध्यापन गराउने, त्यो चाहिँ मेरो एउटा बोझ पनि थियो सुसमाचारको साथसाथै।
हजुर
अनि म त्यतातिर त्यो डिपार्टमेन्टमा लागेँ र त्यहाँबाट नै त्यो कार्यक्रमलाई चाहिँ निर्माण गर्न सुरु गरियो।
हजुर हजुर
लेखन मात्र होइन, त्यसलाई हामीले प्रस्तुत गर्नुपर्ने, भोइसिङ गर्नुपर्ने पनि त्यहाँबाट नै सुरु भएको हो।
हजुर हजुर। त्यसो गर्दाखेरि तपाईँले रेडियोको तपाईँको यात्रा चाहिँ इन्डियाबाट भयो।
इन्डियाबाट।
इन्डियाबाट भयो। नेपालमा चाहिँ तपाईँ कहिले छिर्नुभयो त रेडियोको कार्यक्रम लिएर पास्टरज्यू?
म इन्डियामा 2004 सालसम्म रहेँ, होइन, करिब 10 वर्ष मैले त्यहाँ नै रेडियोमा काम गरिसकेपछि म नेपालमा छिर्नुपर्ने आवश्यक के भयो भन्दाखेरि हाम्रो नेपाल पनि एउटा लक्षित क्षेत्र हो र यहाँ हाम्रो उपस्थिति एक किसिमले न्यून जस्तै थियो।
हजुर। हजुर। हजुर।
हाम्रा फिल्डका साथीहरू थिए 5-6 जना सुदूर पश्चिमदेखि लिएर पूर्वसम्म, तर उहाँहरू फिल्डका व्यक्ति, त्यस कारणले गर्दाखेरि उहाँहरूले मात्र यो सेविकाईलाई राम्रो तरिकाले सञ्चालन गर्न सक्नुभएको थिएन।
हजुर। हजुर।
र मेरो संस्थाले ट्रान्सवर्ल्ड रेडियोले चाहिँ मलाई एउटा जिम्मा दिनुभएर चाहिँ नेपाल पठाउनु भएको हो।
हजुर। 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 हजुर।
त्योभन्दा पहिले म जस्ट प्रोग्राम प्रड्युसर र प्रेजेन्टर मात्र थिएँ,
तपाईँको 25 वर्ष अगाडिको कुरो तपाईँले सुरु गर्नुभयो। नेपालमा त त्यतिखेर प्रशस्तै एफएमहरू बजेको थिएन होला।
एकदम थिएन।
रेडियो नेपाल?
रेडियो नेपाल थियो अनि कान्तिपुरहरू थियो, यो मेजर रेडियो स्टेसनहरू।
हजुर। कान्तिपुरहरू। हजुर।
त्योभन्दा पहिले हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि हाम्रो चाहिँ सर्टवेभबाट, मास्को रेडियोबाट हामीले चाहिँ हाम्रो कार्यक्रमलाई प्रसारण गर्थ्यौँ। अनि त्यो मास्को रेडियो चाहिँ विशेष गरेर टास्कनको रेडियो चाहिँ TWR को आफ्नै स्टेसन थियो।
ए, अहिले चाहिँ तपाईँहरूको TWR को तपाईँहरूको आफ्नै स्टेसन छ कि या चाहिँ रेडियो तपाईँहरू अरूको एफएमको स्टेसन समयहरू खरिद गरेर कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ?
हाम्रो आफ्नै स्टेसन छैन र किन चाहिँ हुन सकेन भन्ने कुरा सायद तपाईँको मनमा जिज्ञासा होला।
हजुर हजुर।
यदि हामीले दुई तिनवटा स्टेसन मात्र चलायौँ भने हामी निश्चित क्षेत्रमा मात्रै पुग्न सक्छौँ, तर हाम्रो दर्शन भनेको के भन्दाखेरि पुरा नेपालभरि पुग्नुपर्ने, होइन?
एक्ज्याक्टली। हजुर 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 हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि अवसर पनि प्रदान भयो। हाम्रो विभिन्न एफएम स्टेसनहरूसँग राम्रो सम्बन्ध छ र उहाँहरूबाट पनि त्यो समय टाइम स्लटलाई दिने हामीलाई अब एक किसिमले एग्रिमेन्ट भयो।
हजुर। हजुर।
अनि यो चाहिँ असल कुरा हो। दुई तिनवटामा सीमित रहनुभन्दा पुरा नेपालभरिका एफएमहरूसँग मिलेर काम गर्नु झन् धेरै प्रभावकारी देखियो र हो पनि।
हजुर हजुर।
त्यस कारणले हामीले आफ्नै स्टेसनको सट्टामा अन्य त्यहाँ अस्तित्वमा भएका एफएम स्टेसनहरूलाई नै हामी प्रयोग गर्छौँ।
स्टेसनहरू अहिले कतिवटा स्टेसनबाट तपाईँहरूले कार्यक्रम चलाइराख्नु भएको छ?
अहिले हालमा आएर कहिले कहिले तलमाथि घटबढ भइरहेको छ र अहिले हालमा चाहिँ हामीसँग 88वटा एफएम।
88वटा रेडियोबाट, एफएमबाट कस्ता कस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्दै हुनुहुन्छ गुरु?
हजुर हजुर हजुर। विभिन्न किसिमका कार्यक्रमहरू छ। हामीसँग बाइबल गहन अध्यापन कार्यक्रम छ, व्याख्यात्मक कार्यक्रम छ, चेलापनका कार्यक्रमहरू छ, सुसमाचारीय कार्यक्रमहरू छ, स्त्रीहरूलाई मात्र लक्षित गरेर उत्पादन गरेका कार्यक्रमहरू छ, बच्चाहरूको लागि कार्यक्रम छ। त्यसको साथसाथै हामीसँग विभिन्न भाषाहरूमा, होइन, नेपालका विभिन्न भाषामा पनि हामीले 8वटा जति भाषामा अहिले हालमा चाहिँ यो कार्यक्रम प्रसारण गरिरहेका छौँ।
तपाईँहरूले सुसमाचार सुनाउने उद्देश्यले सुरु गरेको मिसन रेडियो कार्यक्रमले अहिलेसम्म कतिको प्रभावकारी रूप लिएको होला र कति मानिसहरूले चाहिँ यीशुमा उद्धार मुक्ति पाए होला तपाईँहरूले बोलेका, तपाईँहरूले बजाएका त्यो कार्यक्रमहरूदेखि?
प्रभावकारिताको हिसाबमा भन्दाखेरि म ठोकुवा दिएर भन्छु, यो एकदमै प्रभावकारी छ। यसको मतलब अन्य सेविकाईहरू प्रभावकारी छ भन्नु खोजेको होइन र मिडिया मात्रै यो एकदमै महान हो भन्नु पनि खोजेको होइन, तर यथार्थ यो हो कि यो एकदम प्रभावकारी छ। किनकि यो जुन रेडियोको माध्यमबाट, होइन, हामी चाहे त्यो भौगोलिक जटिलता होस्, चाहे त्यो सामाजिक जटिलता होस्, धार्मिक जटिलता होस्, राजनीतिक जटिलता होस् या कुनै पनि यी कुराहरूभन्दा माथि गएर यो हावाको माध्यमबाट चाहिँ परमेश्वरको वचन हरेक दिन गइरहेको हुन्छ, कसैले छेक्न सक्दैन।
हजुर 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 हजुर।
यस अर्थमा यो प्रभावकारी छ। र अर्को कुरो प्रभावकारी कसरी छ भन्दाखेरि त्यस्तो ठाउँहरू छ जहाँ चाहिँ हामी हतपत व्यक्तिगत रूपमा जान सक्दैनौँ, होइन, त्यो
नेपालको कानुनले हामीलाई छिर्न दिँदैन, दिँदैन।
दिँदैन। तर हामी चाहिँ यो रेडियोको माध्यमबाट चाहिँ परमेश्वरको वचन हरेक दिन पुर्याउन सक्छौँ, होइन?
हजुर हजुर हजुर
र किनकि यो चाहिँ एउटा हावाको माध्यमबाट जटिल स्थानहरूमा, त्यो समाजहरूमा, होइन, त्यो ठाउँहरूमा चाहिँ पुग्न सफल भएको छ र रोक्न अहिलेसम्म सकेको छैन।
सकेको छैन।
हजुर।
जस्तै नेपाल सरकारले विभिन्न ठाउँहरूमा चाहिँ प्रतिबन्ध गरिएको छ, त्यो ठाउँहरूमा चाहिँ अब मिसनरीहरू, सेवकहरू चाहिँ सुसमाचार ट्र्याक लगेर पुग्न बताउन नसक्ने ठाउँमा पनि तपाईँहरूको कार्यक्रम चाहिँ त्यहाँ पुगेर सुनेका छन्।
हो,
अनि के त ती सेनाहरूको क्याम्पतिर, जेलहरूतिर पनि तपाईँहरूको कार्यक्रम सुनेर त्यहाँ पनि मानिसहरूले उद्धार मुक्ति पाए? क्या मण्डलीहरू खडा भए पास्टरजी?
एकदम एकदम एकदमै। तपाईँले भर्खरै भन्नुभयो त्यस्तो ठाउँहरू जहाँ चाहिँ हामी सामान्य व्यक्तिको रूपमा त्यहाँ हाम्रो पहुँच हुन सक्दैन, तर यो हावाको माध्यमबाट, रेडियोको माध्यमबाट हामी पुग्न सफल भएका छौँ।
हजुर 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 हजुर
चाहे त्यो ब्यारेक्सहरू होस्, जेलहरू होस्, होइन, चाहे विकट चाहिँ एकदम दुर्गम क्षेत्रहरू होस्, त्यहाँ चाहिँ परमेश्वरको वचन नियमित तरिकाले र निरन्तर रूपमा गइरहेको छ र यसले चाहिँ धेरै मानिसहरूलाई सत्यको बारेमा, अनन्त जीवनको बारेमा, मुक्ति उद्धारको बारेमा चाहिँ बताउन सफल भएको छ।
हजुर।
र त्यसको फलहरू हामीले हरेक समय, हरेक महिना भनौँ न, थुप्रो प्रतिक्रियाहरू पाउँछौँ अहिले।
औ हजुर, खुसी लाग्छ त्यतिखेर।
हजुर,
अनि केही पास्टरहरूले, हाम्रो इसाई अगुवाहरूले भनौँ न, पास्टरहरूले चाहिँ तपाईँको कतिपटक चाहिँ सञ्चार माध्यमहरूको कार्यक्रम चाहिँ अर्थ हुँदैन, त्यो चाहिँ मान्छेहरूलाई भेट्नुपर्छ, बुझाउनुपर्छ, भन्नुपर्छ भनिराखेर एउटा बार लगाएको जस्तो हामी भेट्दछौँ। हामीले पत्रिकाहरू चलाइराख्दाखेरि हामीले चाहिँ तपाईँको एफएममा कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, त्यहाँ लगानी गर्नुपर्छ भन्दै गर्दाखेरि त्यस्तो त्यो प्रभावकारी छैन भनेर भन्छ। उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त?
वास्तवमा उहाँहरूको सोचाइमा अलिकति कमजोरी हो, होइन?
हजुर हजुर
अनि उहाँहरूलाई म दोष पनि लगाउँदिनँ, किनकि उहाँहरूले त्यति नै बुझ्नु भएको छ, यसको यथार्थ उहाँहरूलाई त्यति राम्ररी थाहा छैन, होइन?
हजुर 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 हजुर
उदाहरणको लागि मैले धेरै त्यस्ता पास्टर अगुवाहरू भेटेको छु जसको हृदय पक्कै पनि परमेश्वरको राज्य विस्तारको लागि चाहिँ एकदम धड्किन्छ, तर कसरी त्यो परमेश्वरको राज्यलाई विस्तार गर्ने भन्नेमा आफ्नै उहाँहरूको तरिकाहरू छ।
हजुर हजुर हजुर
कसैले व्यक्तिगत रूपमा जानुपर्छ, यता गर्नुपर्छ, उता गर्नुपर्छ, त्यो पनि असल कुरा हो है।
हजुर हजुर हजुर
र कतिजनाले चाहिँ अब त्यो सोचाइ लिएको कारण उहाँहरूले चाहिँ यो संसारको चाहिँ त्यति उपयोगिता छैन, प्रभावकारिता छैन भनेर उहाँहरूको सोचाइमा छ, होइन?
हजुर
तर म तपाईँलाई भन्न चाहन्छु, धेरै पास्टरहरू जसले चाहिँ यस प्रकारले सोच्दै गर्नुहुन्थ्यो, पछिबाट यही माध्यमबाट आत्माहरू चाहिँ उहाँहरूको मण्डलीमा थपिन थाले।
हजुर हजुर।
त्यसपछि अहिले मैले यस्ता पास्टरहरू पनि देखेको छु जसले चाहिँ यो माध्यमलाई अहिले त्यो तरिकाले हेर्छ जुन तरिकाले चाहिँ पहिले उहाँहरूले अर्कै तरिकाले हेर्थे, अहिले चाहिँ यसलाई एकदम उच्च बिन्दुमा र यसको प्रभावकारितालाई एकदम उहाँहरूले सल्युट गर्दै र उहाँ चाहिँ अहिले चाहिँ एकदमै यसको बारेमा चाहिँ एकदमै ढुक्क हुनुभएको छ कि साँच्चै नै यो एकदम प्रभावकारी रहेछ भनेर। हजुर।
र छ पनि अहिले संसारको युग हो। संसारको युगमा धेरै समय मानिसहरू चाहिँ धेरै समयहरू खर्च गर्न भ्याउँदैन र थोरै समयमा नै धेरै कुराहरू गर्न चाहन्छन्। एउटा पत्रिका 4जना मान्छेले पढ्छ भन्छ होइन गुरुबा, र त्यही 10,000 पत्रिकाहरू निस्क्यो भने 40,000 मानिसहरूले चाहिँ पढ्न सक्छन्। 40,000 मानिसहरूलाई भेट्नको लागि सेवकहरूले, प्रचारकहरूले सायदै जीवनभरि कुरेर अनि कसरत गर्दा पनि भेट्न सक्दैन। मैले पनि तपाईँहरूको कार्यक्रम, रेडियो कार्यक्रम बजेर चाहिँ जीवन पाएको छु भनेर गवाइदिने भाइ बहिनीहरू प्रशस्तै भेटाएको छु। अनि तपाईँहरूले छोडेको कार्यक्रम, रेडियोतिर बजाइराख्नु भएको कार्यक्रम सुनेर चाहिँ धेरैले उद्धार, मुक्ति र अनन्त जीवन पाएको कथा हामीले सुनेका छौँ। र यो यत्रो रेडियोहरूमा तपाईँहरूले कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, यसको आर्थिक व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ? म त अचम्म लाग्यो।
यो विशेष गरेर कति कार्यक्रमहरू चाहिँ हाम्रो पार्टनर्सहरू हुनुहुन्छ, उहाँहरूबाट केही यो सहायताहरू, मद्दतहरू हुन्छ भने अहिले हामी TWR नेपालले चाहिँ हाम्रो स्थानीय रूपमा पनि विभिन्न मण्डलीहरूसँग मिलेर उहाँहरूलाई चाहिँ यसको बारेमा उहाँहरूलाई बताएर र उहाँहरूले पनि सहकार्य गरिरहनु भएको छ र 10% भन्दा धेरै चाहिँ अहिले हाम्रो स्थानीय तवरमै अहिले उठाउन सफल भएका छौँ।
अच्छा, सहायता। हजुर हजुर। ए ए
र विशेष गरेर त्यो कार्यक्रम यो सुसमाचार कार्यक्रमको लागि है।
उम्, उम्,
र अन्य बाइबलीय कुनै कुनै स्पोन्सर्ड कार्यक्रमहरू छ, त्यो आफ्नै ठाउँमा छ, तर कति त्यस्तो कार्यक्रम जुनको चाहिँ स्पोन्सर्ड छैन, अनि त्यो चाहिँ हामीले स्थानीय लेभलबाट चाहिँ विभिन्न मण्डली, व्यक्ति विशेषहरू, सङ्घ संस्थाहरूसँग चाहिँ मिलेर र हामीले खुत्रुकेहरू चाहिँ बाँड्ने गर्छौँ विभिन्न ठाउँहरूमा रेडियोको बजाउनको लागि।
उम्, हजुर हजुर हजुर, रेडियो बजाउनको लागि।
र यसरी हाम्रो करिब करिब 10% जति झन्डै झन्डै लगभग आसपासमा यहाँबाट पनि उठिरहेको छ।
हजुर। उम्, उम्,
र म धेरै खुसी छु हाम्रो नेपालको मण्डली अनि तमाम विश्वासी परिवार जसले प्रार्थनासहित आफ्नो खल्ती पनि खोल्नुहुन्छ उहाँले।
हजुर हजुर। मुठी खोलेर सहायता गर्नुभएको छ।
हजुर,
अच्छा, अनि तपाईँले जातिको कुरा गर्दा विभिन्न जाति र भाषाहरूमा पनि हामीले चाहिँ सुसमाचार प्रचार गर्छौँ रेडियोको माध्यमबाट भन्नुभएको छ। त्यो जातीय भाषाहरू बोल्ने व्यक्तिहरू चाहिँ स्वतस्फूर्त आउनुहुन्छ कि उहाँहरूलाई तपाईँले खोजेर ल्याउनुहुन्छ बोल्नको लागि, कार्यक्रम उत्पादन गर्नको लागि?
कार्यक्रम उत्पादनको लागि हाम्रो के प्रक्रियाहरू छ,
हजुर
बोल्ने जान्नेलाई नै सिधै हामी ल्याउँदैनौँ।
हजुर
त्योभन्दा केही समय पहिले हाम्रो उहाँहरूसँग बातचित हुन्छ, उहाँहरूको बोझ दर्शनको बारेमा हामीलाई थाहा हुन्छ, त्यसपछि उहाँलाई ट्रेनिङ दिन्छौँ।
हजुर हजुर हजुर।
अनि ट्रेनिङ दिइसकेपछि चाहिँ अब उहाँहरू यदि यसको लागि तयार हुनुभएको र हामीले पनि ओके, हामी सहमति भएको खण्डमा चाहिँ त्यसपछिबाट मात्रै कार्यक्रम अगाडि बढाउँछौँ हामीले।
लिम्बू भाषाको लागि चाहिँ अहिले कसले बोल्दै गर्नुभएको छ भन्न मिल्छ?
एकदम मिल्छ। लिम्बू भाषाको मैले चाहिँ वास्तवमा यो लिम्बू जुन हाम्रो कार्यक्रम छ यो चाहिँ मैले लिम्बूहरूको नै मुभमेन्टको रूपमा लिएँ र यसरी अगाडि बढाउने क्रममा धेरै पास्टर अगुवा, लिम्बू अगुवाज्यूहरूले पनि साथ दिनुभयो सुरु सुरुमा, होइन।
हजुर हजुर हजुर
तर पछि पछि चाहिँ अब अलिकति हाम्रो लिम्बू जातिहरूबाट मैले त्यति उत्साह पाइनँ। तर पनि यो चाहिँ मेरो एउटा भित्रबाट म लिम्बू आफै भएको कारणले एउटा बोझ र दर्शन मेरो लिम्बू जातिहरू पनि बस्नुपर्छ र कसरी बचाउने भन्दा हाम्रो आफ्नै मौलिक भाषाबाट चाहिँ उहाँहरूले पनि सुसमाचार सुन्नुपर्छ भन्ने हिसाबमा अहिले गइरहेको छ।
हजुर हजुर हजुर। उम्, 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 अँ,
र त्यसको धेरै जसो जुन आर्थिक कुरा म एउटा व्यावसायिक व्यक्ति पनि हो, म आफैले पनि धेरै कुराहरू त्यसमा मेरो आफ्नै तर्फबाट गरिरहेको छु।
अँ, लगानी गरिराख्नु भएको छ। हजुर
र सुरु सुरुमा एक दुईजना मित्रहरू आउनुभएको थियो, उहाँहरूले केही समय टाइम दिनुभयो, तर उहाँहरूले निरन्तर दिन सक्नु भएन।
हजुर।
यो चाहिँ एक किसिमले यो लिम्बू विशेष गरेर यो कुनै प्रोजेक्ट नभएको कारणले, कहीँबाट यो फन्डेड नभएको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो लिम्बूको है भन्ने कुरामा अर्को कुरा अब आर्थिक कुरा त्यति पर्याप्त हुँदैन, होइन।
अँ, अँ, उम्, उम्,
त्यसले गर्दा सायद अलिकति चल्न सकेन कि जस्तो पनि लाग्छ मलाई।
हजुर हजुर
तर पनि त्यहाँ आज एक दुईजना मित्रहरू हुनुहुन्छ, उहाँले चाहिँ एकदम नियमित तरिकाले कार्यक्रम दिइराख्नु भएको छ, स्याम सिङ्गक, उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हजुर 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 अँ, अँ, श्याम, अँ,
तर धेरै हाम्रो लिम्बूहरू चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि अलिकति मनमा अलिकति सानो चिसो पनि भएको छ मेरो उहाँहरूको बोझ दर्शन र उहाँहरूको त्यो कुराहरूलाई हेर्दाखेरि।
हजुर, अँ, हजुर
तर पनि उहाँहरूलाई म दोष लगाउँदैन, सायद उहाँको आफ्नै सोचाइ होला।
हजुर। अब भावीको योजना चाहिँ पास्टरज्यू तपाईँको रेडियोको के के छन् त, अब कसरी जाने भन्ने योजना केही?
मेरो योजना चाहिँ अब एकदम स्पष्ट छ। हामी मिडियाद्वारा हाम्रो नेपालका सम्पूर्ण जात जातिहरूको बिचमा सुसमाचार चाहिँ पुर्याउने, सुसमाचारको माध्यमबाट उहाँहरूलाई चाहिँ प्रभुको राज्यमा ल्याउने, यो हाम्रो मनको एउटा बोझ पनि हो।
उम्, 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 उम्,
अनि व्यक्तिगत रूपमा मेरो त्यो बोझ छ।
हजुर हजुर
अहिले हामी लिम्बूको गरिरहेका छौँ, अनि अब आउने दिनमा अन्य सानातिना जति पनि भाषाभाषीहरू छ, यी सबै भाषाहरूबाट सुसमाचार प्रचार गर्ने चाहिँ हाम्रो योजना छ।
हजुर हजुर हजुर। हामी अन्त्यतिर आइसकेका छौँ। मैले सोध्नुपर्ने कुनै त्यस्तो प्रश्न मलाई भाइले यो सोधिदिए हुने थियो अथवा तपाईँलाई हाम्रो गोर्खाल्यान्ड अनलाइन टिभी च्यानलबाट भन्नुपर्ने केही त्यस्तो हाम्रो दर्शकहरूमा छ भने तपाईँले राख्न सक्नुहुनेछ यतिखेर।
हजुर, मैले खासै भन्नुपर्ने त त्यस्तो केही छैन, तर अहिले विशेष गरेर यो लिम्बू जातिहरूको बिचमा कसरी सुसमाचार लिएर हामी अगाडि बढ्न सक्छौँ र कुन तरिकाले चाहिँ हामी प्रभावकारी बन्न सक्छौँ भन्ने कुरामा चाहिँ सम्पूर्ण हाम्रा लिम्बू जति पनि अगुवाजनहरू हुनुहुन्छ उहाँहरू चाहिँ एउटै मन, एउटै बोझ र दर्शन लिएर हामी अगाडि बढ्यौँ भने हाम्रो जुन हाम्रो बोझ छ, जुन हाम्रो दर्शन छ, यो चाहिँ पुरा हुन्छ कि। मैले किन यो भने भन्दाखेरि धेरै हाम्रो म यो भन्दाखेरि म एउटा जातिवादी व्यक्ति होइन, त्योभन्दा धेरै मैले नेपालीमा र अन्य भाषामा गर्दैछु होइन।
हजुर।
तर पनि मेरो जाति हाम्रो लिम्बूहरूलाई म यो भन्न चाहन्छु कि हामी यस बेला चाहिँ उठ्ने समय जस्तो लाग्छ मलाई, र एउटै मन एउटै हृदय प्रार्थनासहित हामी कसरी चाहिँ हाम्रो जातिहरूलाई प्रभुमा ल्याउन सक्छौँ, त्योमा चाहिँ उहाँहरूले अलिकति जोड दिनुभयो भने धेरै असल होला कि जस्तो लाग्छ।
हजुर हजुर। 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 हजुर।
र हाम्रो यो गोठालो अनलाइन टिभीलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले यसरी नै परमेश्वरको राज्य विस्तारको लागि जुन तरिकाले पहल गरिरहनु भएको छ र कोसिस गरिरहनु भएको छ र गरिरहनु भएको छ, यसरी नै चाहिँ आउने दिनहरूमा पनि निरन्तर बढाइरहनु भएको होस्, यो मेरो प्रार्थना छ। अनि साथै यो पनि म भन्न चाहन्छु कि तपाईँको यो माध्यमबाट चाहिँ धेरै हाम्रो विश्वासी व्यक्तिहरू पनि उत्साहित हुन सकोस् र प्रभुको राज्यमा काम गर्नुको लागि चाहिँ एउटा जोस उमङ्गसहित अगाडि आउन सकोस् भन्नु म चाहन्छु।
हस् त, धन्यवाद समय दिनुभएको लागि, बहुमूल्य समय दिनुभएको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् ल, हजुर, जय मसीह।
जय मसीह।